हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला र यस्तै खालको अन्य जानकारीमूलक भिडियो हेर्नको लागि नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। र आजको भिडियो कर्णाली डेभलपमेन्ट बैङ्कसँग सम्बन्धित रहेको छ र कर्णाली डेभलपमेन्ट बैङ्कले एउटा सूचना जारी गरेको छ र त्यो सूचना के रहेको छ अन्तिमसम्म भिडियो हेरेर जानकारी लिनुहोला। र कर्णाली डेभलपमेन्ट बैङ्कको बारेमा विभिन्न भिडियोहरू विभिन्न समयमा आएका सूचनाहरूको जानकारीहरू मैले दिँदै आइरहेको छु। त्यस सम्बन्धी भिडियोहरू तपाईँहरूले यस नेपाली सेयर इन्फो च्यानलमा गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ। र कर्णाली डेभलपमेन्ट बैङ्क नेपालगञ्ज बाँकेलाई चाहिँ नेपाल राष्ट्र बैङ्कले चाहिँ समस्याग्रस्त घोषणा गरेको थियो। यो चाहिँ 2081 9/10 गते बसेको बैङ्कको सञ्चालक समितिको बैठकले चाहिँ यस बैङ्कलाई चाहिँ 11 गतेदेखि 9/11 गतेदेखि व्यवस्थापनको जिम्मेवारी चाहिँ नेपाल राष्ट्र बैङ्कले लिएर व्यवस्थापकीय जिम्मेवारी चाहिँ नेपाल राष्ट्र बैङ्कले गरिरहेको छ अहिलेको अवस्थामा। र यस कर्णाली डेभलपमेन्ट बैङ्कको सेयर बजारमा नेप्सेमा चाहिँ यसको कारोबार रोक्का रहेको छ। र विभिन्न समयमा चाहिँ यस नेपाल राष्ट्र बैङ्कद्वारा गठित व्यवस्थापन समूहले सूचना प्रकाशित गरेर चाहिँ विभिन्न समयमा चाहिँ यसले निक्षेप भुक्तानी कार्यहरू गर्दै आइरहेको थियो र बिरामी वृद्धहरूलाई चाहिँ पहिलो प्राथमिकता दिने गरेर यसले विभिन्न समयमा चाहिँ निक्षेप भुक्तानी गर्दै आइरहेको थियो र बिचमा केही समय रोकिएको थियो, फेरि भुक्तानी सुरु गरेको थियो। र आजको के सूचना रहेको छ त्यसको बारेमा जानकारी दिन गइरहेको छु र त्यो सूचनाको बारेमा चाहिँ म जानकारी दिन गइरहेको छु। र योभन्दा अगाडि एउटा सूचना प्रकाशित गरेको थियो। 10/22 गते चाहिँ सूचना प्रकाशित के गरेको थियो भन्दा निक्षेप भुक्तानी कार्य चाहिँ स्थगन गरिएको भनेर एउटा सूचना जारी गरेको थियो। र सूचनामा के लेखिएको थियो भन्दा यस वित्तीय संस्थालाई नेपाल राष्ट्र बैङ्कले समस्याग्रस्त घोषणा गरी नेपाल राष्ट्र बैङ्कबाट गठित व्यवस्थापन समूहबाट चाहिँ संस्था व्यवस्थापन तथा सञ्चालन भइरहेको बेहोरा विधिवतै छ। र संस्थामा क्रमशः निक्षेपकर्ताको निक्षेप भुक्तानी भइरहेको हालको अवस्थामा ड्यु डेलिजेन्स अडिट डिडिएको आन्तरिक लेखा परीक्षण तथा बाह्य लेखा परीक्षण कार्य भइरहेको छ र कर्जा असुली उप पनि तरलता व्यवस्थापन कार्यालय समेत भइरहेको हुँदा मिति 2081 10/23 गतेदेखि 2081 11/2 गतेसम्मको लागि निक्षेप भुक्तानी कार्य स्थगन गरिएको बेहोरा जानकारीका लागि अनुरोध छ र यसबाट निक्षेपकर्तामा पर्न जाने असुविधाप्रति क्षमाप्रार्थी छौँ भनेर सूचना प्रकाशित गरेको थियो। साथै निक्षेपकर्ताको निक्षेप भुक्तानी कार्य गर्ने कार्यलाई चाहिँ यस व्यवस्थापन समूहको पहिलो प्राथमिकता राखी कार्य गरिरहेको र नियमअनुसार क्रमशः भुक्तानी गर्दै जाने बेहोरा समेत अनुरोध छ भनेर चाहिँ सूचना प्रकाशित गरेर 10/23 गतेदेखि चाहिँ 11/2 गतेसम्मको लागि चाहिँ निक्षेप भुक्तानी कार्य बन्द गरेको थियो। यो ड्यु डेलिजेन्स अडिटको डिडिए आन्तरिक लेखा परीक्षण तथा बाह्य लेखा परीक्षणको लागि भन्दै यस नेपाल राष्ट्र बैङ्कबाट गठन गरिएको व्यवस्थापन समूहले चाहिँ सूचना प्रकाशित गरेर चाहिँ निक्षेप भुक्तानी कार्यलाई चाहिँ स्थगन गरिएको थियो र यो निक्षेप भुक्तानी कार्य पुनः सुचारू भएको छ र फेरि पछि 2081 11/4 गतेका लागि चाहिँ सूचना प्रकाशित गरिसकेको छ र बैङ्कले आफ्नो वेबसाइटमा चाहिँ सूचना राखिसकेको छ। यो नेपाल राष्ट्र बैङ्कद्वारा गठित व्यवस्थापन समूहद्वारा प्रकाशित सूचना हो र निक्षेप भुक्तानी कार्य सम्बन्धी सूचना भनेर लेखिएको छ। यसमा संस्थामा हाल रहेको तरलताको अवस्थालाई दृष्टिगत गरी मिति 2081 11/4 गतेका लागि देखाए बमोजिमको निक्षेप भुक्तानी गरिने बेहोरा अनुरोध छ भनेर सूचना प्रकाशित गरिएको छ। र यसमा के भनिएको छ भन्दाखेरि बिरामी, वृद्ध र बालबालिकालाई पहिलो प्राथमिकता प्रदान गर्ने गरी अधिकतम रु 10,000 को दरले चाहिँ सीमाभित्र रही प्रति शाखा अधिकतम 50 जनालाई चाहिँ निक्षेप भुक्तानी गर्ने भनेर चाहिँ सूचनामा भनिएको छ। भुक्तानी गरिने शाखाहरू चाहिँ यो सूचना अनुसार चाहिँ यस नेपाल राष्ट्र बैङ्कद्वारा गठित व्यवस्थापन समूहको सूचना अनुसार चाहिँ यस संस्थाले चाहिँ सम्पूर्ण शाखाबाट चाहिँ निक्षेप भुक्तानी गर्ने भनेर सूचनामा लेखिएको छ। र भुक्तानी सुरु हुने समय भनेको बिहान 11 बजेदेखि चाहिँ भुक्तानी गर्ने भनेर सूचनामा लेखिएको छ। र अर्को के लेखिएको छ भन्दाखेरि संस्थामा लेखा परीक्षण कार्य भइरहेको हुँदा सो कार्य सम्पन्न भए पश्चात संस्थामा उपलब्ध हुने तरलताको आधारमा निश्चय भुक्तानी सम्बन्धी कार्यलाई थप प्रभावकारी बनाइने बेहोरा अनुरोध गर्दै ग्राहकवर्गबाट सकारात्मक सहयोगको अपेक्षा गर्दछौँ भनेर चाहिँ सूचनामा लेखिएको छ। र संस्थामा लेखा परीक्षण कार्य चाहिँ भइरहेको चाहिँ जानकारी गराएको छ। र नोटमा के लेखेको छ भन्दा एकपटक भुक्तानी प्राप्त गर्नु हुने ग्राहकले 7 दिन वा बढीमा अन्तरालमा मात्र पुनः भुक्तानी पाउनुहुने जानकारी गराइनेछ। तपाईँले एकचोटि भुक्तानी लिएपछि 7 दिनपछि मात्र अर्को भुक्तानीको लागि जानुपर्ने हुन्छ र बैङ्कले व्यवस्थापन समूहले सूचनामा त्यही भनेको छ। र कर्णाली डेभलपमेन्ट बैङ्कले इन्ट्रेस्ट रेट पनि प्रकाशित गरेको छ। जनरल सेभिङमा 2% र स्पेसल सेभिङमा 3.2% लगायत यो चाहिँ फागुन 1 गतेदेखि लागू हुने गरेर चाहिँ वेबसाइटमा प्रकाशित गरेको छ। र कति चाहिँ ब्याज दर पाइन्छ भन्ने चाहिँ इन्ट्रेस्ट रेट अन इन्ट्रेस्ट रेटहरू यसरी चाहिँ प्रकाशित गरेको छ। कर्णाली सेभिङ र मिनिमम ब्यालेन्स कति हुनुपर्ने हैन, senior citizen saving, child woman saving लगायतका विभिन्न यो टाइप अफ डिपोजिट, यो कुन डिपोजिटमा कति इन्ट्रेस्ट रेट दिने भनेर चाहिँ प्रकाशित गरेको छ। अब यो सूचनाको आधारमा अब तपाईहरूले चाहिँ निक्षेप भुक्तानीका लागि जान सक्नुहुन्छ। निक्षेप भुक्तानी चाहिँ अधिकतम रु 10,000 को दरले चाहिँ भुक्तानी गर्ने भनेर चाहिँ सूचना प्रकाशित गरेको छ। अब बिस्तारै अब लेखा परीक्षण, आन्तरिक लेखा परीक्षण सम्पूर्ण कार्य सम्पन्न भए पश्चात चाहिँ अब कर्जा असुली कार्यलाई पनि नेपाल व्यवस्थापन के अरे नेपाल राष्ट्र ब्याङ्कबाट गठन गरेको व्यवस्थापन समूहले चाहिँ कर्जा असुलीलाई पनि कार्य पनि गरिरहेको हुँदाखेरि अब बिस्तारै यो अधिकतम भुक्तानी रकम चाहिँ बढ्दै जानेछ भन्ने चाहिँ हामी आशा गर्न सक्छौँ। र आजको जानकारीमूलक भिडियो यति नै थियो। र यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि नेपाली सेयर इन्फो च्यानललाई चाहिँ यहाँहरूले चाहिँ सब्सक्राइब गरेर राख्नुहोला र अन्य जानकारीहरू पनि नेपाली सेयर बजारसँग सम्बन्धित र अन्य टेक्निकल कुराहरू लगायत विभिन्न कुराहरू चाहिँ यस नेपाली सेयर इन्फो च्यानलमा चाहिँ भिडियो मार्फत अपडेट हुँदै जानेछ। तपाईँहरूले सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। र आजको लागि यति नै, धन्यवाद।